आज हामी अब चाँडै नै रिलिज हुन लागेको पाँचवटा फिल्महरूको बारेमा चर्चा गर्न गइरहेका छौँ भने साथमा पछिल्लो समय वर्षा शिवकोटीको एकदमै धेरै चर्चा भइरहेको छ। आज हामी वर्षा शिवकोटीको बारेमा नै केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म रिलिज भइसकेपछि वर्षा शिवकोटीको एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समय दर्शकबिनहरूले वर्षा शिवकोटीलाई एकदमै धेरै खोजिरहेका छन्। पछिल्लो समय वर्षा शिवकोटीले फेसबुकमा सेयर गरेको फोटोहरूले पछिल्लो समय एकदमै धेरै चर्चा पाउने गर्दछ भने दर्शकबिनहरूले अत्याधिक रूपमा मन पराइराख्नु भएको छ। वर्षा शिवकोटीद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो वीर विक्रम 2। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म यही जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको थियो भने वीर विक्रम 2 फिल्म रिलिज भइसकेपछि वर्षा शिवकोटीको एकदमै धेरै चर्चा भइरहेको छ भने वीर विक्रम 2 फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर वर्षा शिवकोटीको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो भने पल र वर्षाको जोडीलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो। वीर विक्रम 2 फिल्म रिलिज भइसकेपछि वर्षा शिवकोटीको एकदमै धेरै चर्चा भइरहेको छ भने वीर विक्रम 2 फिल्मपछि वर्षा शिवकोटीको ब्याक टु ब्याक दुईटा म्युजिक भिडियो पनि आइसकेको छ। दर्शकबिनहरूले म्युजिक भिडियोलाई पनि एकदमै धेरै मन पराइसक्नु भएको छ भने युट्युबमा पनि एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भइसकेको छ। पछिल्लो समय दर्शकबिनहरूले वर्षा शिवकोटीको नयाँ फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ भने वर्षा शिवकोटीको नयाँ फिल्म चाँडै नै आउने देखिरहेको छ। हजुरहरूलाई वर्षा शिवकोटी कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। अब चर्चा गरौँ यही भाद्र 13 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र मारुनी फिल्मको बारेमा। पछिल्लो समय मारुनी फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले पहिलोचोटि नायिका साम्राज्ञी र पुष्पललाई जोडीको रूपमा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय मारुनी फिल्म एकदमै धेरै चर्चामा रहेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्मको हाल दुईटा गीत सार्वजनिक भइसकेको छ भने उक्त गीतहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। युट्युबमा पनि एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भइसकेको छ भने दर्शकबिनहरूले उक्त गीत हेरिसकेपछि साम्राज्ञी र पुष्पलको जोडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहेको छ भने दर्शकबिनहरूले यो जोडीलाई फिल्ममा हेर्नको लागि एकदमै धेरै पर्खेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय मारुनी फिल्म एकदमै धेरै चर्चामा रहेको छ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। त्यसैगरी अब चर्चा गरौँ एक्सन स्टार निखिल उप्रेतीको बारेमा। पछिल्लो समय निखिलको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि निखिलका फ्यानहरू निखिलको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने यो वर्ष निखिलको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। निखिलको यो वर्ष सबैभन्दा पहिला नेपाली कथानक चलचित्र आयो भैरव फिल्म आउने भएको छ, जुन फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको छ। 2072मा नेपाली कथानक चलचित्र भैरव फिल्म देशव्यापी रूपमा रिलिज भएको थियो भने भैरव फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर भैरव फिल्म सुपरहिट साबित भएको थियो र त्यतिखेर भैरव 2 निर्माण हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो। अब चाँडै नै भैरव 2 निर्माण हुने भएको छ भने यतिखेर भैरव 2 को नाम चेन्ज गरेर आयो भैरव राखिएको छ। नेपाली कथानक चलचित्र आयो भैरव फिल्म एक्सनमा आधारित रहनेछ भने यस फिल्ममा हामीले निखिललाई मुख्य भूमिकामा देख्न सक्छौँ भने पछिल्लो समय नेपाली कथानक चलचित्र आयो भैरव फिल्ममा सञ्जिता लुइटेल पनि हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ र दर्शकबिनहरूले निखिल र सञ्जिताको जोडीलाई हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर पनि बसिरहेका छन्। यो जोडीलाई फिल्ममा हेर्न नपाएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय निखिल र सञ्जिता लुइटेलको एकदमै धेरै चर्चा भने भइरहेको छ। नेपाली कथानक चलचित्र आयो भैरव फिल्मको अब चाँडै नै सुटिङ सुरु हुने भएको छ भने आयो भैरव फिल्मको सुटिङ सकिसकेपछि निखिल नेपाली कथानक चलचित्र धुम्फो फिल्ममा व्यस्त रहनेछन्। पछिल्लो समय धुम्फो फिल्मको पनि एकदमै धेरै चर्चा भइरहेको छ। धुम्फो फिल्म एक्सन र कमेडीमा आधारित रहनेछ। त्यसैगरी अब चर्चा गरौँ नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको बारेमा। पछिल्लो समय चर्चा छ त म यस्तो गीत गाउँछु 2 फिल्मको।
यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा फेरि पनि हामीले पूजा शर्मा र पल शाहलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। आजभन्दा 2 वर्ष अगाडि नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म रिलिज भएको थियो भने म यस्तो गीत गाउँछु फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर म यस्तो गीत गाउँछु फिल्म सुपरहिट साबित भएको थियो भने म यस्तो गीत गाउँछु फिल्म सुपरहिट साबित भएपछि त्यतिखेर म यस्तो गीत गाउँछु 2 फिल्म निर्माण हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो भने 2 वर्षसम्म म यस्तो गीत गाउँछु 2 फिल्म निर्माण हुन सकिरहेको थिएन। तर अब नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म निर्माण हुने भएको छ। यो फिल्मको सुटिङ अब चाँडै नै सुरु हुने भएको छ भने म यस्तो गीत गाउँछु 2 फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गर्दैछन् भने यो फिल्ममा हामीले मुख्य भूमिकामा पल शाह र पूजा शर्मालाई देख्न पाउनुभएका छौँ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म यही वर्षको फागुन 23 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय सुपरस्टार पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। पछिल्लो समय दर्शकबिनहरूले पल शाहलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पल शाहको पछिल्लो समय ब्याक टु ब्याक 5वटा फिल्म सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल शाह एकदमै महँगो नायकको रूपमा हामी देख्न सक्छौँ भने त्यसै गरी पूजा शर्माको पनि पछिल्लो समय एकदमै धेरै क्रेज, एकदमै धेरै फ्यान फलो र एकदमै धेरै डिमान्ड देख्न सक्छौँ। दर्शकबिनहरूले पूजा शर्मालाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्मा एकदमै महँगो नायिकाको रूपमा हामी देख्न सक्छौँ भने पछिल्लो समय पूजा शर्माको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्मा एकदमै धेरै चर्चामा हामी देख्न सक्छौँ भने नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा हामीले पल शाह र पूजा शर्मालाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु 2 फिल्मले बम्पर कलेक्सन गर्ने देखिरहेको छ भने म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। हजुरहरू नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। अब चर्चा गरौँ नायक भुवन केसीले चाँडै नै निर्माण गर्न लागेको नयाँ फिल्मको बारेमा। पछिल्लो समय भुवन केसीले चाँडै नै निर्माण गर्न लागेको नयाँ फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि भुवन केसीले निर्माण गर्न लागेको नयाँ फिल्ममा हामीले मेगास्टार अनमोल केसीलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने उक्त फिल्मको नामसम्म घोषणा नगरिकन पनि उक्त फिल्म हालसम्म आइपुग्दाखेरि 2 करोडमा बिकिसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय भुवन केसीले निर्माण गर्न लागेको नयाँ फिल्म एकदमै धेरै चर्चामा रहेको छ। भुवन केसीले निर्माण गर्न लागेको नयाँ फिल्ममा हामीले मेगास्टार अनमोल केसीलाई देख्न सक्छौँ भने पछिल्लो समय अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। अनमोल केसीको हालसम्म 7वटा फिल्म रिलिज भइसकेको छ भने ती 7वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने अनमोल केसी पछिल्लो समय पारिश्रमिकको कारणले पनि एकदमै धेरै चर्चामा रहिरहेका छन्। अनमोल केसीको पारिश्रमिक पछिल्लो समय 50 लाखभन्दा माथि रहेको छ। गत वर्ष अनमोल केसीको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो भने यो वर्ष अनमोल केसीको एउटा मात्र फिल्म आउनुभएको छ, जुन फिल्म यही वर्षको चैत्र महिनामा देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने अनमोल केसीले अभिनय गर्न लागेको नयाँ फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने उक्त फिल्ममा हामीले भुवन केसीलाई भिलेनको रूपमा देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनमोल केसीले अभिनय गर्न लागेको नयाँ फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। हजुरहरू अनमोल केसीको चाँडै नै आउन लागेको नयाँ फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ आँचल शर्माको बारेमा। पछिल्लो समय आँचल शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय आँचल शर्मालाई फिल्ममा मात्र नभएर म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त हामी देख्न सक्छौँ। आँचल शर्माद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो दाल भात तरकारी। दाल भात तरकारी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र बक्स अफिस कलेक्सनमा हिट साबित भएको थियो। पछिल्लो समय दर्शकबिनहरू आँचल शर्माको नयाँ फिल्मलाई कुरेर बसिरहेका छन् भने अब आँचल शर्माको चाँडै नै नयाँ फिल्म आउने भएको छ नेपाली कथानक चलचित्र डामाडोल, जुन फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ भने यो फिल्मको अब चाँडै नै सुटिङ सुरु हुने देखिरहेको छ र यो फिल्म अब चाँडै नै यही वर्ष रिलिज हुने बताइएको छ। हस्, यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल यी 5 फिल्महरूमध्ये कुन फिल्म हेर्नको लागि हजुरहरू एकदमै धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।